झापाको एउटा बस्तीमा बालेन र ओलीसहितका सबै उम्मेद्वारलाई निषेध।
कुनै पनि नेताहरूलाई यहाँ प्रवेश गर्न दिँदैनौँ। कतिखेर दिन्छ भन्दा यसको समस्याको समाधान लिएर आउनुपर्छ। समस्याको समाधान बेगर यहाँ हामी प्रवेश गर्न दिँदैनौँ।
51 बिगाहाका स्थानीयले लगाए गाउँ पस्नै रोक।
यसको यो हामीलाई निकास चाहियो भन्दा कसैले पनि अहिलेसम्म निकास दिनुभएको छैन। अनि अहिले चाहिँ उहाँहरूलाई भोट चाहियो, चुनावमा गएर छाप हानेर जिताइदिनु पर्ने, जिताएर उहाँहरू चाहिँ आफ्नो मोज मस्ती गर्ने। यहाँ हाम्रो सुनाइ चाहिँ कसले गर्ने?
16 वर्ष विदेशमा कमाएको सम्पत्ति सबै यहाँ छ। 16 वर्ष हामी बुढाबुढीले गरेको काम गरेर कमाएको सम्पत्तिले बनाएको एउटा जेठोलाई नै अहिले हामीलाई भुइँ मान्छे बनाइदियो।
बालेनसँग डराएका ओलीले अपनाए नयाँ रणनीति। झापा नेपालको राजनीतिलाई कहिले उत्तेजित बनाउने त कहिले शान्त पार्ने एक निर्णायक जिल्ला। तर अहिले झापाको हावामा अर्कै किसिमको तापक्रम छ। यो तापक्रम कुनै मौसमको बदलाव होइन, यो त चुनावी सरगर्मी र जनताको आक्रोशको सम्मिश्रण हो। झापा क्षेत्र नम्बर 5 यति बेला एउटा यस्तो रणमैदान बनेको छ जहाँ देशका दुई चर्चित पात्रहरू आम्ने सामने छन्। एकातिर दशकौंदेखि राजनीतिमा जमेका केपी शर्मा ओली छन् भने अर्कोतिर युवा पुस्ताको प्रतिनिधित्व गर्दै काठमाडौँबाट झापा झरेका बालेन शाह छन्। तर यो चुनावी रन्कोका बीच झापाको एउटा बस्तीले भने इतिहासमै नदेखिएको विद्रोह सुरु गरेको छ। बिर्तामोड बस पार्क क्षेत्रको 51 बिघाका बासिन्दाले स्पष्ट भनिदिएका छन्, जबसम्म हाम्रो जग्गाको निकास हुँदैन तबसम्म बालेन र ओलीसहितका कुनै पनि उम्मेद्वारलाई हाम्रो गाउँमा छिर्न दिइने छैन। यो कुनै सामान्य नारा मात्र होइन, यो त राज्यले वर्षौंदेखि गरेको एउटा उपेक्षा विरुद्धको एउटा ठूलो विस्फोट हो। 51 बिगाहाको नालीबेली, 10,000 जनताको बन्धक भविष्य। यो विवाद बुझ्न हामी केही वर्ष पछाडि फर्किनुपर्छ। बिर्तामोडको यो 51 बिघा जमिन कुनै समय गिरिबन्धु टी स्टेटको चिया बगान थियो। 2062 सालपछि चिया बगान अन्यत्र सार्ने भन्दै यो जग्गालाई घडेरीको रूपमा बिक्री गर्न सुरु गरियो। हजारौं मानिसले आफ्नो जीवनभरको कमाई, वैदेशिक रोजगारीको पसिना र पुर्ख्यौली सम्पत्ति बेचेर यहाँ एउटा घर बनाउने सपना बुने। आज यहाँ 600 भन्दा बढी भव्य पक्की घरहरू छन्, ठुला विद्यालयहरू छन् र करोडौंको लगानीमा व्यापारिक केन्द्रहरू बनेका छन्। तर विडम्बना के भयो भने सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने सरकारी निर्णयमा रोक लगाइदियो। केपी ओली नेतृत्वको सरकारले 2078 सालमा यो जग्गाको व्यवस्थापन गर्न खोजे पनि अदालतको आदेशपछि मालपोत कार्यालयले यहाँको सम्पूर्ण जग्गा रोक्का गरिदियो। यसको अर्थ हो आज यहाँका 10,000 बासिन्दा आफ्नै घरमा कैदी सरह छन्। न उनीहरूले जग्गा बेच्न पाउँछन्, न त ब्याङ्कमा राखेर व्यवसायका लागि ऋण लिन पाउँछन्। 15 वर्षसम्म राज्यलाई कर बुझाएका नागरिकहरू आज आफ्नै सम्पत्तिको मालिक हुन पाएका छैनन्। यही आक्रोशले गर्दा उनीहरूले बस पार्कका चारैतिर ब्यानर टाँगेर उम्मेद्वार निषेधको अभियान नै चलाएका हुन्। ओली भर्सेस बालेन, विरासत र विकल्पको लडाईँ। झापा 5मा चुनावी प्रतिस्पर्धा यति पेचिलो हुनुको मुख्य कारण केपी ओली र बालेन शाहको व्यक्तित्व हो। ओली जो यो क्षेत्रका पुराना र माहिर खेलाडी हुन्, उनीसँग एमालेको विशाल र अनुशासित सङ्गठनको शक्ति छ। उनले दमकमा बनाएको भ्यू टावर र अन्य भौतिक पूर्वाधारलाई आफ्नो जितको आधार मानेका छन्। तर अर्कोतिर बालेन शाह छन्, जसले काठमाडौँमा देखाएको एक्सनका कारण झापाका युवाहरूको मन जितेका छन्। बालेनका समर्थकहरू भन्छन् अब पुराना अनुहारलाई आराम दिनुपर्छ, तर ओलीका समर्थकहरू तर्क गर्छन् विकासका लागि अनुभव चाहिन्छ। यी दुई शक्तिबीचको टकराव यति बढ्यो कि दमकमा मनोनयनकै दिन कुटाकुटको स्थिति सिर्जना भयो। बालेन शाहले आफूलाई सुरक्षा चुनौती रहेको बताएपछि झापाको चुनावी माहौल तातेको छ। सामाजिक सञ्जालमा बालेनलाई लक्षित गरी आएका धम्कीपूर्ण भिडियोले सुरक्षा निकायको टाउको दुखाएको छ। सुरक्षाको घेरामा झापा, कुकुरदेखि गुप्तचरसम्म। बढ्दो तनावलाई मध्यनजर गर्दै झापामा सुरक्षा व्यवस्था यति कडा पारिएको छ कि मानौ यो कुनै युद्ध क्षेत्र हो। जिल्ला प्रहरी प्रमुख वसुन्धरा खड्काले थप 100 जना सुरक्षाकर्मी परिचालन गरेकी छिन्। प्रहरीले यो क्षेत्रलाई अति संवेदनशील राखेको छ। अहिले झापाको दमक र बिर्तामोडका सडकहरूमा तालिम प्राप्त कुकुरसहितको प्रहरी गस्ती देख्न सकिन्छ। धरानबाट ल्याइएका यी कुकुरहरूले विस्फोटक पदार्थ र अवैध हतियारको खोजी गरिरहेका छन्। कोशी प्रदेशका प्रहरी प्रमुख विनोद घिमिरेका अनुसार झापा 5मा दुईजना भावी प्रधानमन्त्री भिडिरहेकाले सुरक्षाको गम्भीरता बढी हुनु स्वाभाविक हो। 500 भन्दा बढी शङ्कास्पद व्यक्तिहरूको परिचय जाँच गरिएको छ भने सादा पोसाकका प्रहरीहरू सूचना सङ्कलनका लागि चिया पसलदेखि सार्वजनिक स्थलसम्म खटिएका छन्। अन्य उम्मेद्वार र जनताको दोधार।
ओली र बालेनको चर्चामा अन्य उम्मेद्वारहरू छायामा परेको जस्तो देखिए पनि उनीहरू भित्रभित्रै सक्रिय छन्। नेपाली कङ्ग्रेसकी मन्धरा पौड्यालले महिला र लोकतन्त्रवादी मतदातालाई आफ्नो पक्षमा तान्न खोजिरहेकी छिन्। त्यस्तै राप्रपाका लक्ष्मीप्रसाद सङ्ग्रौला र नेकपाका रञ्जित तामाङ पनि आफ्नो गढ जोगाउन लागि परेका छन्। तर 51 बिगाहाका जनताका लागि यी सबै नेताहरू उस्तै देखिएका छन्। उनीहरू भन्छन्, हामीलाई ओलीको दम्भ र बालेनको क्रेजसँग कुनै मतलब छैन, हामीलाई हाम्रो जग्गाको फुकुवा चाहियो। यो विद्रोहले निर्वाचन सरोकारवालाहरूलाई पनि चिन्तित बनाएको छ। यदि 10,000 जनताले सामूहिक रूपमा चुनाव बहिष्कार गरे वा मतदान केन्द्रमै उम्मेद्वारलाई रोके भने त्यसले ठूलो संवैधानिक सङ्कट निम्त्याउन सक्छ। मुठभेडको डर र मनोवैज्ञानिक युद्ध। दमकको बस पार्क, ताराबारी र हलदार चोक जस्ता क्षेत्रहरू अहिले मनोवैज्ञानिक युद्धका केन्द्र बनेका छन्। एक पक्षले अर्को पक्षलाई सामाजिक सञ्जालमा धम्की दिने र सडकमा नाराबाजी गर्ने क्रम रोकिएको छैन। केही दिन अघि मात्रै कमल गाउँपालिकामा ओली र बालेनका समर्थकहरूबीच भएको जम्काभेटले के सङ्केत गर्छ भने सुरक्षाकर्मी थोरै मात्र ढिलो भएको भए त्यहाँ ठूलो रक्तपात हुन सक्थ्यो। प्रहरीले अहिले दुवै उम्मेद्वारको घर दैलो कार्यक्रमलाई एकै समयमा हुन नदिने रणनीति समेत बनाएको छ। झापाको यो निर्वाचन केवल एउटा सिटको जित हार मात्र होइन, यो त जनताको आक्रोश र राज्यको शक्तिको परीक्षा पनि हो। 51 बिघाका जनताले उठाएको आवाजले यो देखाउँछ कि अब नेपाली जनतालाई आश्वासनले मात्र पुग्दैन, उनीहरूलाई ठोस निकास चाहिएको छ। प्रहरीले कुकुर र प्रविधिको प्रयोग गरेर शान्ति कायम त गराउला, तर जनताको मनभित्र बलिरहेको आक्रोशको आगो निभाउन भने निकै कठिन छ। ओलीले आफ्नो विरासत जोगाउँछन् कि बालेनले नयाँ इतिहास रच्छन्, त्यो त मतदानको दिनले नै फैसला गर्नेछ। तर जसले जिते पनि झापाका यी 10,000 पीडित बासिन्दाका लागि उनीहरूले के गर्छन् भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुनेछ। झापाको यो माटोले यसपटक कसलाई न्याय गर्छ र कसलाई किनारा लगाउँछ त्यो समयले बताउने नै छ। तर एउटा कुरा चाहिँ पक्का छ, झापा 5 को यो निर्वाचनले नेपालको भविष्यको राजनीति कस्तो हुनेछ भन्ने कुराको स्पष्ट खाका कोर्नेछ। बालेनको क्रेज देखेर झस्किएका ओलीले अपनाए नयाँ रणनीति। नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार केपी शर्मा ओलीले आफ्नो विगतको चुनावी रणनीति बदलेका छन्। यसअघिका निर्वाचनमा केही निश्चित स्थानमा सभा र मतदाता भेटघाट गरेर चुनाव जित्दै आएका ओलीले यसपटक भने आफ्नो चुनावी रणनीति बदल्दै सबै मतदातासँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने रणनीति अपनाएका हुन्। बदलिएको चुनावी रणनीति अन्तर्गत ओली सकभर आफै मतदाताका घर र टोल टोलमा पुग्ने र गुनासा सुन्ने योजनामा छन्। उनले आफू पुग्न नसकेका मतदाताका घरमा निकटका कार्यकर्ता खटाएर उनीहरूका गुनासा सुन्ने र टिपोट गर्न पनि लगाएका छन्। झापा 5 का उम्मेद्वारहरूमध्ये मुख्य गरी ओली र रासपाका वरिष्ठ नेता बालेन शाहबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। बालेनको बढ्दो क्रेजसँगै ओलीलाई झापामा चुनाव जित्न कठिन हुने विश्लेषण भइरहेका बेला ओलीले पनि आफ्नो पुरानो रणनीति बदलेर आफै मतदातामाझ पुग्ने प्रयासमा छन्। प्रतिस्पर्धी शाह दुई चरणमा झापा पुगेर त्यहाँका मतदातासँगको भेटघाटपछि अन्य क्षेत्रमा समेत रोड सोमा लागिरहेका बेला ओलीले भने मतदाताको घर दैलो नै रोजेका हुन्। माघ 6 मा उम्मेदवारी दर्ता गराए यता ओली प्राय झापामै रहेका छन्। उम्मेदवारी दर्ता गरेर काठमाडौँ फर्केका ओली पुनः माघ अन्तिम साता झापा गएका थिए। माघ अन्तिम साता झापामा रहँदा ओली झापा 5 का विभिन्न स्थानमा पुगेर मत माग्नुका साथै मतदाताका समस्या सुन्ने काम पनि गरेका थिए। एक साता मतदातामाझ बिताएका ओली केही दिनका लागि काठमाडौँ बसेर आइतबार आज पुनः झापा फर्किसकेका छन्। गत माघ 23 गते झापा आएर 7 दिनमा करिब 80वटा गाउँ घुमी काठमाडौँ आएका ओली आज फेरि झापा फर्केका हुन्। झापा ओर्ले लगत्तै ओलीले शिक्षक भेला, धिमाल जातिको भेला तथा मुस्लिम समुदायका नागरिक सङ्घको भेलामा सहभागिता जनाएका छन्। त्यसपछि दमक 2 स्थित अस्थायी निवासमा भौगोलिक क्षेत्रका कार्यकर्ता र आम नागरिकसँग प्रत्यक्ष भेटघाट गर्ने कार्यक्रम तय भएको नेकपा एमाले झापाका सचिव तुलसी कार्कीले जानकारी दिइन्। एमाले झापा क्षेत्र नम्बर 5 का चुनावी कमान्डर तथा पार्टी केन्द्रीय सदस्य देवेन्द्र दाहालका अनुसार ओली फागुन 6 गतेसम्म झापामै बस्नेछन्। यो अवधिमा दमक क्षेत्रका विभिन्न गाउँ र टोलमा पुगेर घर दैलो कार्यक्रम गर्ने कार्यतालिका बनाइँदैछ। हरेक दिन कम्तीमा 6 देखि 7 स्थानमा कार्यक्रम पुग्ने गरी रुट मिलाइएको छ। दाहालका अनुसार मतदाताका सुझाव तथा पार्टीसँग प्रत्यक्ष जोड्ने उद्देश्यले ओलीको अनुपस्थितिमा पनि झापामा घर दैलोलाई तीव्रता दिइएको छ। त्यस्ता घर दैलो र भेटघाटमा पार्टीको आफ्नो भूगोलमा रहने केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, प्रदेश कमिटी, त्यसै गरी जिल्ला क्षेत्रीय कमिटीमा रहने सबै पदाधिकारी तथा सदस्यहरू, जनवर्गीय सङ्गठनमा आबद्ध केन्द्रीय पदाधिकारी तथा सदस्यहरू स्थानीय टोल र मतदाताका घरमा पुगेर भेटघाट र छलफललाई जारी राखेको एमाले जनाएको छ।
त्यस क्रममा जनताबाट आएका सुझाव र पार्टीले खेल्नुपर्ने भूमिकाको विषयलाई सम्बोधन गरिने समेत बताइएको छ। झापा 5 को निर्वाचन क्षेत्र अन्तर्गतका 19वटा वडाका सबै टोलमा पर्ने प्रत्येक घरमा पुगेर मतदातालाई निर्वाचनमा भाग लिन तथा नेकपा एमालेका उम्मेद्वार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई विजयी गराउन समेत आग्रह गरिएको छ। झापाको दमक गाउँपालिकामा 5 स्थित प्रान्ती टोलमा भेटघाटमा व्यस्त नेकपा एमालेको भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घ झापाकी अध्यक्ष लीला ढुङ्गेल दाहालका अनुसार आफ्नो क्षेत्रका टोलका प्रत्येक घरमा पुगेर मतदातासँग संवाद गरिएको छ। यस क्रममा धेरै मतदाताले दिएका सुझाव, गुनासा तथा समस्याहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको दाहालले जानकारी दिइन्। भेटघाटका क्रममा जनताले दिएका आश्वासन र सुझावले आफूहरूलाई थप उत्साहित बनाएको दाहालको भनाइ छ। पार्टीको निर्वाचन रणनीति अन्तर्गत यो क्षेत्रका सबै वडाका सबै टोल कमिटीका एकैपटक योजना लिएर नेकपा एमालेका हजारौं कार्यकर्ता परिचालन भएका छन्। यसरी परिचालन भएका कार्यकर्ताले अहिले सामाजिक सञ्जालमा पार्टी र अध्यक्ष ओलीका विरुद्ध फैलाइएका भ्रम चिर्ने काम पनि गरिरहेका छन्। सामाजिक सञ्जालमा लेखिने बोलिने ज्यादै निष्कृष्ट शब्दहरूले समाजमा नकारात्मक र सोचको विकास भइरहेको र यस प्रवृत्तिले विपक्षीप्रति मतदाताहरू थप रुष्ट बनेको पाइएको दमक नगर अध्यक्ष राम पौडेलले जानकारी दिए। पौडेलका अनुसार दमकका प्राय सबै वडाहरूले यो अभियान थालिसकेका छन्। आफ्नो टोलमा कुनै पनि उच्छृङ्खल गतिविधि र भ्रामक प्रचार गरेर दुर्घटना हुन नदिने गरी समाजमा एक आपसमा सद्भाव र मित्रवत व्यवहार कायम राख्न सबैमा अनुरोध समेत गरिएको घर दैलोका सहभागीहरू बताउँछन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।